एकदमै ठुलो आवाजमा घण्टी बजाउँदैछौँ हामी यसमा।
तपाईँ रुपन्देहीमा हेर्नुभयो भने हरेक घरमा घन्टी बाहेक अरू अप्सनै भेट्नु हुँदैन। इभेन हाम्रो विपक्षी पार्टीमा पनि लाग्ने पनि हाम्रा जुन साथीहरू छन्, होइन, अब त घन्टी बाहेक अप्सन छैन।
एउटा परिवारको रूपमा होइन हामी साथमा छौँ, एकअर्काका कमी कमजोरीहरू एक अर्काले नै औँलाउँदै र सुधार्दै हामी यसरी अगाडि जुटेर हिँडेका।
यो 9 जना मध्ये हामी 9 जना नै विजेता हौँ। यसमध्ये सिर्फ एकजनालाई पार्टीले अब जिम्मेवारी दिएर फिल्डमा खटाउने।
जो भए पनि तपाईँले अघि एकजना जित्दै गर्दा आठजना पछाडि भन्नुभयो, एकजनालाई बिचमा राखेर हामी छेउमा हुनेछौँ, साइडमा हामी लागेर अगाडि बढ्नेछौँ। यो चाहिँ एकदमै काँधमा काँध।
काँधमा काँध मिलाउने
उहाँले ज्येष्ठतिर नै रुपन्देहीबाट ठाउँसारीको लागि निवेदन दिनुभएको थियो, किनभने भैरवा आफैमा एकदमै गरम ठाउँ हो। तर त्यति बेला उहाँलाई सारिएन।
त्रास डर केही न केही के गरौँ के गरौँ भन्ने खालको छटपट्टि हुन्छ नि, सायद त्यसैले गर्दा होला यहाँ राख्यो भने चाहिँ अलिकति डर हुन्छ कि भन्ने हिसाबले होला उहाँहरूले नखुल्याउनु भयो। अब त्यो पनि केही फरक पर्दैन, त्यो पनि केही फरक पर्दैन। त्यो जहाँ जसरी लगे पनि गलत भनेको गलत हो, सत्यको सधैँ जित हुन्छ।
जो भए पनि एकदमै सघाउँछु।
सिलेक्ट भए पनि सघाउनुहुन्छ।
यो हाम्रो कमिटमेन्ट हो, यो हाम्रो आफैसँग पनि कमिटमेन्ट हो र पार्टीसँग पनि कमिटमेन्ट हो हाम्रो हो। त्यही भएर त्यसमा म खुसी नै छु। सबै यतिको हामीमा सोच्न सक्छौँ, तर यो भनेको हामी सबै साझा उम्मेदवार हो र साझा सिद्धान्त।
जस्तो कि हामीले अर्को एउटा प्रश्न के गर्यौँ भने नि, रूपन्देहीमा उपनिर्वाचन भइरहँदा रूपन्देहीमै रहनुभएका सभापतिलाई नखु कारागार लिएर आइयो।
हजुर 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 हो हजुर।
यसमा तपाईँहरूको उम्मेदवारहरूको धारणा के छ?
अब यस्तो छ, उहाँले ज्येष्ठतिर नै रुपन्देहीबाट ठाउँसारीको लागि निवेदन दिनुभएको थियो, किनभने भैरवा आफैमा एकदमै गरम ठाउँ हो। तर त्यति बेला उहाँलाई सारिएन। अब राजनीतिक माहौल त्यहाँ एकदम गर्मागर्मी भयो। त्यहाँ तपाईँ रुपन्देहीमा हेर्नुभयो भने हरेक घरमा घन्टी बाहेक अरू अप्सनै भेट्नु हुँदैन। इभेन हाम्रो विपक्षी पार्टीमा पनि लाग्ने पनि हाम्रा जुन साथीहरू छन्, होइन, अब त घन्टी बाहेक अप्सन छैन। अब त्यो गर्मागर्मी देखिसकेपछि कतै न कतै राजनीतिक दल डराए कि जस्तो हाम्रो आकलन छ, होइन, र उहाँलाई यसरी सारिएको हो जस्तो चाहिँ हाम्रो आकलन।
त्यही हो धारणा।
त्यही हो, त्यही हो, त्यही हो। नभए सारे भए त अस्ति नै सारिन्थ्यो नि, अब त जरुरी नै थिएन।
अब तपाईँहरू 9 जना मध्ये कोही एकजना मात्र आज भाग्यशाली ठहर हुनुहुनेछ।
हजुर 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 हजुर।
रूपन्देही 3 मा एकजनाले मात्र भाग लिन पाउनुहुनेछ। के छ, तपाईँ होस् या अरू कोही, जोसुकै मध्ये एकजना मात्र आइरहँदा बाँकीले के गर्ने, कसरी सघाउने?
यसो छ, हामी एउटा टिम हो, हामी साझा उम्मेदवार नै हौँ अहिलेको सम्मको लागि। र पार्टीले यो 9 जना मध्ये हामी 9 जना नै विजेता हौँ। यसमध्ये सिर्फ एकजनालाई पार्टीले अब जिम्मेवारी दिएर फिल्डमा खटाउने र त्यो जिम्मेवारी दिँदै गर्दाखेरि हामी, तपाईँ सबैलाई थाहा छ, हामी 9 जना आफ्नो फिल्डमा माहिर छौँ। त्यही भएर हामी 9 जना नै हरेक ठाउँमा भोट माग्नलाई हामी जान्छौँ र फिल्डमा एकत्रित भएर रासपाको त्यो युनिटीलाई चाहिँ हामी आफ्नो क्षेत्रमा देखाउँछौँ।
त्यसमा तपाईँ सेलेक्ट भए पनि अरू कोही सेलेक्ट भए पनि सघाउनुहुन्छ।
त्यसमा कुनै शङ्का छैन। जो भए पनि एकदमै सघाउँछौँ। यो हाम्रो कमिटमेन्ट हो, यो हाम्रो आफैसँग पनि कमिटमेन्ट हो र पार्टीसँग पनि कमिटमेन्ट हो हाम्रो। किनभने हाम्रो लागि रासपा ठुलो हो, हाम्रो लागि देश ठुलो हो। जुन माटोमा जन्म्यो त्यो माटोप्रतिको कर्ज उतार्नुपर्ने हाम्रो चाहिँ दायित्व हो। त्यो दायित्व सम्झेर हामी युवाको राजनीतिमा होमिएको, नभए कसैलाई केही जरुरी छैन राजनीतिमा आउनुपर्ने। हामी सबै आफ्नो ठाउँमा राम्रै घरका छौँ, राम्रै खाइरहेछौँ, कमाइरहेछौँ, सबै गरिरहेछौँ, तर देशलाई साँच्चीकै अब चाहिँ युवाको जरुरत छ भन्ने महसुस भएर हामी यसरी होमिएको।
अब अन्तिम, तपाईँले रूपन्देही 3 क्षेत्रमा उम्मेदवारी पाउनुपर्छ भन्ने धारणा पक्कै पनि होला, होइन?
हजुर हजुर एकदमै।
त्यो बलियो आधार के छ? तपाईँ नै त्यहाँको क्यान्डिडेट बन्नुपर्छ भन्ने आधार के दिनुहुन्छ?
यसो छ, यसमा भूगोल अनुसारको अनुहार दिन पर्छ। हाम्रो रूपन्देही क्षेत्र नम्बर 3 चाहिँ कस्तो क्षेत्र हो भने यो आफैमा तपाईँको मिश्रित सबै भाषाभाषी, बहुभाषीय, बहुजातीय भएका क्षेत्र हो, होइन? अनि त्यसमा त्यस्तो ठाउँमा त्यहाँका मान्छेलाई म एउटा समावेशी उम्मेदवार भएको हुनाले त्यहाँका मान्छेलाई त्यो अपनत्व आउन सक्ने भावना, त्यहाँका भावना बुझेको हो, हाम्रो मान्छे पनि छ। राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्छ, देश अनुसारको जुन हामी 4 वर्ण 36 जातको फुलबारी भन्छौँ, त्यो केन्द्रमा मात्रै होइन कि टोल टोलमा पनि र गाउँ गाउँमा पनि मिलाएर हिँड्न सक्छ र रासपामा एउटा उद्योगी पनि आउन सक्छ, एउटा महिला पनि आउन सक्छ, समावेशी पनि आउन सक्छ भन्ने मेरो दावेदारीले त्यो कुरा चाहिँ प्रुफ गर्छ।
त्यस अर्थमा तपाईँ त्यहाँ आउनुपर्छ।
हो हो।
तपाईँलाई हाम्रो शुभेच्छा छ, best wishes पनि छ र hope तपाईँ आउनुहोला है त।
Thank you, thank you, thank you so much,
Thank you so much.
thank you, thank you, thank you so much.
हामी एकदम उत्साहित भएकोले पनि हामी चाहिँ उहाँसँग एकपल्ट भेटेर यो एउटा खुसीको क्षण उहाँलाई हामी खुसी छौँ
क्यामेरा ढल्छ कि
देखाउन पनि हामी आएका छौँ।
अब तपाईँहरूमध्ये कोही एकजना मात्र बाँकी 8जना बाहिर बस्नुपर्ने हुनेछ। मनमा कस्तो अनुभव भइरहेछ?
हामी यो पहिलो दिनदेखि नै हामी चाहिँ स्वीकारेर हिँडेको भएरै हामीलाई त्यस्तो खालको केही आपत्ति छैन, किनकि हामी एउटा परिवारको रूपमा होइन, हामी साथमा छौँ। एकअर्काका कमी कमजोरीहरू एक अर्काले नै औँलाउँदै र सुधार्दै हामी यसरी अगाडि जुटेर हिँडेका छौँ। मैले पहिला पनि भनिसकेँ, एउटा हामी योद्धाको रूपमा चाहिँ एउटा 9वटा योद्धाको रूपमा तयार भयौँ। अझै धेरै आएको भए अझ राम्रो हुन्थ्यो जस्तो खालको चाहिँ मैले महसुस गरेको छु। र एउटा टिममा एउटा टिम यस्तो खालको बनिसकेको छ चाहिँ जसले रूपन्देहीको यो उपनिर्वाचन होइन, क्षेत्र नम्बर 3 को यो उपनिर्वाचनमा चाहिँ पक्कै पनि विजय हासिल गर्नलाई एकदमै ठुलो मद्दत पुग्नेछ भन्ने कुरा चाहिँ मैले लिएको छु। यसलाई चाहिँ
जो चयन भए पनि तपाईँले सघाउनुहुन्छ,
जो भए पनि तपाईँले अघि एकजना जित्दै गर्दा 8जना पछाडि भन्नुभयो, एकजनालाई बिचमा राखेर हामी छेउमा हुनेछौँ, साइडमा हामी लागेर अगाडि बढ्नेछौँ। यो चाहिँ एकदमै काँधमा काँध एउटा फोटो अहिले एकदम सार्वजनिक भइरहेको छ।
काँधमा काँध मिलाउने
हामी सबैजना हात समाएर होइन एउटै लाइनमा उभिएर गरेका छौँ। त्यसरी नै जो जता भए पनि हामी चाहिँ साथमा छौँ भनेर चाहिँ हाम्रो एउटा प्रतिबद्धता संयुक्त एकदमै ठुलो आवाजमा घण्टी बजाउँदैछौँ हामी यसपालि।
भनेको संयुक्त रूपमा घन्टी बजाउने, 17 गते घन्टी बज्छ, मतबक्सा भरिन्छ।
बज्छ बज्छ, अवश्य बज्छ, बक्स भरिन्छ अवश्य पनि। यति धेरैजना लागिसकेपछि हामी 8जना उमेरका व्यक्तिहरूले चाहिँ देखाउनु भएको छ, त्यसले गर्दा चाहिँ पक्कै पनि घण्टी बज्छ।
अब तपाईँहरूको क्षेत्रमा निर्वाचन छ, त्यहीँनिर सभापति हुनुहुन्थ्यो, तर त्यहाँबाट चाहिँ एकाएक निर्वाचन आयो भन्दै गर्दाखेरि उहाँलाई नखु कारागार सारियो। तपाईँ त्यो क्षेत्रको प्रतिनिधित्व गर्नको लागि अग्रसर भएर आउनु भएको छ।
हजुर,
ल भन्नुहोस्, त्यो क्षेत्रबाट सभापति लामिछानेलाई नखु ल्याइरहँदा तपाईँको धारणा के छ? किन ल्याइयो?
त्यो एउटा एक किसिमले त्यहाँ जुन किसिमको जब चुनावी वा एउटा त्यसपछि चाहिँ डरले नै हो जस्तो लाग्छ, किनभने एकदमै डर नै हो त्यो, किनकि त्यहाँ सबैजनाको एउटा भित्रबाट जस्तो त्यहाँका जनमानसमा चाहिँ विभिन्न अब ठुल्ठुले के अब अन्य दलका पनि त नेताहरू गएर भेट्नुभयो त त्यहाँ गएर होइन, उहाँहरूले पनि त चासो देखाउनु भयो।
यो डर नै हो
अब उहाँहरूले निर्णय गर्दाखेरि के गर्दै हुनुहुन्छ भन्ने एउटा फरक पाटो हो एउटा पार्टीगत हिसाबले, तर पनि सबैजनाको चाहिँ जोस अटेन्सन चाहिँ हाम्रो सभापतिज्यूले चाहिँ गेन गर्नुभएको थियो।
गेन गर्नुभयो।
त्यो गर्दै गर्दा यो त्रास डर केही न केही के गरौँ के गरौँ भन्ने खालको छटपट्टि हुन्छ नि, सायद त्यसैले गर्दा होला यहाँ राख्यो भने चाहिँ अलिकति डर हुन्छ कि भन्ने हिसाबले होला उहाँहरूले नखुल्याउनु भयो। अब त्यो पनि केही फरक पर्दैन, त्यो पनि केही फरक पर्दैन। त्यो जहाँ जसरी लगे पनि गलत भनेको गलत हो, सत्यको सधैँ जित हुन्छ। र यो अभियानमा हामी यसरी जुटेर लागिरहेका छौँ कि हामी अवश्य जित चाहिँ हाम्रो एकदमै सुनिश्चित छ।
अब अन्तिम एउटा प्रश्न, तपाईँ त्यो क्षेत्रमा उम्मेदवारीको आकाङ्क्षी बनिरहँदा तपाईँ नै त्यो क्षेत्रको उम्मेदवार बन्नुपर्छ भन्ने दाबी त होला, केही आधार त होला। तपाईँ नै 8जना त अब संयुक्त रूपमा जाने, सबैलाई बेस्ट विशेष छ, शुभकामना छ, त्यसमा दुविधै भएन, तर तपाईँ नै त्यहाँ उम्मेदवार बन्नुपर्छ भन्ने आधार के हो?
म नै उम्मेदवार बन्नुपर्छ भन्दै गर्दा चाहिँ म लगभग 2050 सालदेखि यो रूपन्देही क्षेत्रमा चाहिँ विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा नेतृत्व गर्दै गर्दा होइन, विभिन्न यो समाजमा एकदमै क्रियाशील भएर आफू काम गरिरहेको र त्यहाँका जनमानससँग भिजेको कारणले गर्दाखेरि चाहिँ र साना साना परिवर्तनका कुराहरू हामीले स्टार्ट गऱ्यौँ। त्यो गरेको गर्दै गर्दा र त्यहाँको एउटा विभिन्न पार्टीमा भए तापनि उहाँहरूको एउटा बेस्ट विसेस चाहिँ ए ल तपाईँ आयो भने चाहिँ ठिक छ भन्ने खालको एउटा ऊर्जा चाहिँ अहिले आइरहेको छ। अनि त्यो एनर्जी, त्यो पोजिटिभ एनर्जी यस्तो आइरहेको बेलामा चाहिँ होइन गर्नै पर्छ यो एउटा चाहिँ होइन, यो एउटा राइट टाइम हो जस्तो खालको लागेर चाहिँ मैले अगाडि बढेको छु। यो एनर्जी चाहिँ यथावतै रहन्छ। यो एनर्जी चाहिँ जो एकजना आए पनि, जो कोही आयो भने पनि यो एनर्जी चाहिँ मैले कम हुन चाहिँ दिने छैन। यहाँहरूले त्यो देख्न पनि पाउनुहुने छैन।
हस्, हाम्रो शुभेच्छा छ, best wishes, thank you so much.
Thank you so much. Thank.